हेलो गाइस, सधैँ चाहिँ तपाईहरुलाई फेरि पनि आज एउटा नयाँ एप्लिकेसन लिएर आएको छु गाइस। यस एप्लिकेसनमा चाहिँ तपाईहरुले सजिलो रिभ्यू गरे बापत चाहिँ तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ, पेपलमा ट्रान्सफर गर्न सक्नुहुन्छ र पेटिएममा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ त गाइस। त्यसको बारेमा चाहिँ डिटेलमा तपाईहरुलाई मोबाइलको स्क्रिनमा गएर भन्ने छु गाइस। त्योभन्दा अगाडि चाहिँ भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला र सुरुवात गर्नेछु एउटा सानो इन्ट्रो भिडियोबाट। त्यसपछि गाइज म सिधै मोबाइलको स्क्रिनमा आएको छु। तपाईहरुलाई चाहिँ म मोबाइलको स्क्रिनमा आउने बित्तिकै तपाईहरुलाई फर्स्टमा एप्लिकेसन कस्तो छ त्यसको बारेमा खोलेर तपाईहरुलाई राम्रोसँग त्यसको बारेमा भन्छु है त। एप्लिकेसनको नाम चाहिँ गाइज युटर्निक हो। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ युटर्निक भन्ने छ। यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले पहिला फर्स्टमा ओपन गर्नुहुन्छ। तपाईहरुलाई चाहिँ एकाउन्ट कसरी क्रिएट गर्ने त्यसको बारेमा चाहिँ लास्टमा भनिदिन्छु। तपाईहरुले चाहिँ पहिला एप्लिकेसनले कसरी वर्क गर्छ, कसरी यसबाट चाहिँ अर्निङ गर्ने त्यसको बारेमा भन्छु है त गाइज। फर्स्टमा चाहिँ तपाईहरुले एप्लिकेसन खोल्ने बित्तिकै यस्तो अप्सन्स देखाउनेछ। तपाईहरु यसमा चाहिँ नझुक्किने होला, एकदम सजिलो एप्लिकेसन छ। तपाईहरुले फर्स्ट टाइम हेर्दाखेरि अलिकति हार्ड मान्नु होला, तर चाहिँ एप्लिकेसन चाहिँ सजिलो नै छ गाइज। त्यसपछि तपाईहरुले चाहिँ फर्स्टमा आउने बित्तिकै यहाँनिर माथि रहेको ट्रिपल लाइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ गाइज यहाँनिर नोटिफिकेसन्सहरू छ। यहाँनिर चाहिँ मैले जिमेल आइडीबाट लगइन गरेको थिएँ, त्यही भएर यहाँनिर मेरो जिमेल आइडी देखाएको छ, एकाउन्ट देखाएको छ। त्यसको बारेमा चाहिँ तपाईँहरूलाई म लास्टमा भनिदिनेछु। फर्स्टमा चाहिँ नोटिफिकेसन सेटिङ्सहरू, रिवार्ड सिस्टम भन्ने छ, इन्भाइट फ्रेन्ड्स, यसको बारेमा चाहिँ तपाईँहरूले आफै हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ मैले फर्स्टमा रिवार्ड सिस्टमको बारेमा भन्छु है त। त्यसपछि गाइज देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले 990 पोइन्ट्स देख्नुभएको होला। 990 पोइन्ट्सको चाहिँ 9 कोइन्स भएको छ। तपाईँहरूले चाहिँ यहाँनिर के गरी कोइन्स कमाउने भने चाहिँ त्यसपछि तपाईँहरूलाई मैले ब्याक गरेर देखाइदिन्छु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मुभिज छ, एक्टर्स छ, रेस्टुरेन्ट्स छ, म्युजिक छ। तपाईँहरूले चाहिँ धेरै यहाँनिर रिभ्यू गरेर चाहिँ तपाईँहरूले यहाँबाट कोइन्स अर्निङ गर्न सक्नुहुन्छ। जस्तै एप्सहरू छ, मैले जस्तै एप्सहरूमा क्लिक गरेँ है त। देख्न सक्नुहुन्छ यहाँनिर फेसबुक छ, वाट्सएप छ, इन्स्टाग्राम छ, मेसेन्जर छ, यस सबै मैले रिभ्यू गरिसकेको छु। तपाईँहरू चाहिँ म तपाईँहरूलाई एउटा रिभ्यू गरेँ, जस्तै युट्युब छ, युट्युबमा मैले भ्यालुमा क्लिक गर्छु। तपाईँहरूले चाहिँ कसरी कोइन्स अर्न गरेँ त्यसको बारेमा भन्छु है त। जस्तो मैले भ्यालुमा क्लिक गरेँ, त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले रिभ्यू गर्ने हो। रिभ्यू गर्ने बेला चाहिँ तपाईँहरूले एउटा ब्याडतिर दिनुभयो, एउटा चाहिँ गुडतिर दिनुभयो भने त्यो चाहिँ तपाईँहरूको फेक रिभ्यू हुन्छ। तपाईँको चाहिँ पछि त्यसको गर्दाखेरि तपाईँहरूलाई चाहिँ विथड्र गर्दाखेरि प्रब्लम आउन सक्नेछ। त्यही भएर गाइज तपाईँहरूले चाहिँ अहिले युजफुल राम्रो नै राम्रो छ भने राम्रो मात्र दिनु होला, नराम्रो छ भने नराम्रो मात्रै दिनु होला गाइज। त्यसपछि राम्रो नराम्रो चाहिँ एकैचोटि चाहिँ नदिनु होला। त्यसपछि मैले यहाँनिर युजफुल र इम्प्रेसिभमा क्लिक गरेर चाहिँ नेक्स्टमा क्लिक गरेँ है त। त्यसपछि यहाँनिर डेफिनेटली भन्ने छ, यसमा तपाईँहरूले क्लिक गर्नु होला, तपाईँहरूले राम्रो रिभ्यू दिनुभएको छ भने। त्यसपछि यहाँनिर डनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको चाहिँ क्यालकुलेटिङ your युटर्निक भ्यालु भनेर चाहिँ यहाँनिर तपाईँहरूलाई देखाउनेछ। त्यसपछि यो भइसकेपछि गाइज तल सबमिट your opinion भन्ने छ, यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नु होला है त। एकदम सजिलो प्रोसेस, एकदम छिटो भइहाल्छ गाइज। त्यसपछि माथि रहेको क्रस बटन छ, त्यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँहरूको 10 कोइन्स बढ्छ गाइज। तपाईँहरूले धेरै छ यहाँ, तपाईँहरूले कोइन्स कमाउन सक्नुहुन्छ, धेरैभन्दा धेरै एप्सहरू तपाईँहरूले यहाँनिर रिभ्यू गर्न सक्नुहुन्छ। एप्स मात्र नभएर तपाईँहरूले अरू पनि धेरै रिभ्यू गर्न सक्नुहुन्छ गाइज। यहाँनिर तपाईँहरूलाई म देखाइदिन्छु। जस्तै एप्सहरू छ, भिडियो गेम्सहरू छ, स्पोर्ट्स इभेन्ट्स, स्पोर्ट्स टिमहरू धेरै छ त गाइज। तपाईँहरूले जे पनि यहाँनिर तपाईँहरूले भर्खरै मोस्ट पपुलर मुभिजहरू छ तिनीहरूको बारेमा पनि तपाईँहरूले यहाँनिर चाहिँ रिभ्यू गर्न सक्नुहुन्छ है त गाइज। एउटा रिभ्यूको चाहिँ 10 कोइन्स हुनेछ। अब तपाईँहरूले चाहिँ मेरो एकाउन्टमा गएर कसरी कोइन्सलाई चाहिँ कन्भर्ट गर्ने डलरमा त्यसको बारेमा भन्छु है त गाइज। फर्स्टमा त यहाँनिर ट्रिपल लाइन भन्ने छ, यहाँनिर तपाईँहरूले क्लिक गर्नुहुन्छ यसरी। त्यसपछि यहाँनिर रिवार्ड सिस्टम भन्ने छ है त, रिवार्ड सिस्टममा जान्छौँ हामी। त्यसपछि यहाँनिर म रिफ्रेस गर्छु, देख्न सक्नुहुन्छ गाइज 1000 कोइन्स छ। 1000 कोइन्सको चाहिँ 10 कोइन्स हुन्छ। र तपाईँहरूले चाहिँ फर्स्टमा यहाँ गर्ने भनेको के हो भने चाहिँ पहिला सुरुमा 1000 कोइन्स तपाईँहरूले बनाउनै पर्नेछ। 1000 कोइन्स भन्यो भने चाहिँ तपाईँहरूले यहाँ रिडिम भन्ने छ, रिडिम भन्नेमा चाहिँ तपाईँहरूले यसरी क्लिक गर्नुहुन्छ गाइज। त्यसपछि के भनेको छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले रिडिम गर्नुको बेला चाहिँ for every 10 coins you earn you can redeem them to win cash. तपाईँहरूले चाहिँ एभ्री 10 कोइन्स तपाईँहरूले बनाउनु भयो भने चाहिँ त्यसलाई रिडिम गर्न सक्नुहुन्छ गाइज क्यासमा। Ranging from $0.10 to $5सम्म चाहिँ तपाईँहरूको 0.10देखि $5सम्म चाहिँ तपाईँहरूले पार्न सक्नुहुन्छ गाइज। यदि तपाईँहरूले 10 कोइन्स बनाउनु भयो भने चाहिँ 10 कोइन्स चाहिँ कसरी बन्छ, 1000 कोइन्समै तपाईँले 1000 कोइन्स चाहिँ रिभ्यूबाट बनाउनु भयो भने चाहिँ तपाईँको 10 कोइन्स बन्छ। 10 कोइन्सले चाहिँ तपाईँहरूले यहाँनिर रिडिम गरेर 0.10देखि 0.10देखि चाहिँ $5सम्म चाहिँ तपाईँहरूले यहाँनिर लक ट्राई गर्न सक्नुहुन्छ। जस्तै मैले रिडिम टु 10 कोइन्स भन्ने चाहिँ यहाँनिर मैले क्लिक गर्छु, त्यसपछि यास भन्ने चाहिँ यसमा म क्लिक गर्छु है त।
देख्न सक्नुहुन्छ you win $1 guys, देख्नुभएको होला तपाईँहरूले you one $1। मैले $1 चाहिँ लिटरली अहिले 1000 कोइन्स बनाएको थिएँ, तपाईँहरूकै अगाडि मैले देखाइदिएँ। $1 चाहिँ मैले यसबाट जितिसकेको छु। त्यसपछि गाइज म तपाईँहरूलाई ब्याक भएर देखाइदिन्छु एकचोटि। त्यसपछि म तपाईँहरूलाई मेरो एकाउन्टमा गएर देखाइदिन्छु फेरि ब्याक भएर। देख्न सक्नुहुन्छ गाइज यहाँनिर $1 क्यास, अघि मेरो $0 थियो, अहिले $1 क्यास चाहिँ मैले 1000 कोइन्सबाट बनाइसकेको छु। किनकि यहाँनिर 10 कोइन्स थियो, यहाँनिर 1000 पोइन्ट भइसकेपछि यहाँनिर 10 कोइन्स थियो अघि, त्यो 10 कोइन्सको चाहिँ रिडिम गरेर मैले $1 चाहिँ यहाँनिर पाइसकेको छु गाइज। तपाईँहरूले फेरि अरू 1000 कोइन्स भयो भने चाहिँ यहाँ 2000 पोइन्ट देखाउनेछ। त्यसपछि यहाँ फेरि तपाईँहरूलाई 1 कोइन्स एउटा एक्स्ट्रा 10 कोइन्स देखाउनेछ। त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर फेरि डलरलाई रिडिम गर्न सक्नुहुन्छ गाइज। तपाईँहरूलाई यसको बारेमा पनि मैले भनिसकेको छु। त्यसपछि तपाईँहरूले विथड्र गर्न चाहनुहुन्छ भने यहाँनिर विथड्र भन्ने छ, त्यहाँनिर चाहिँ तपाईँहरूले पेपल र पेटिएममा दुइटैमा विथड्र गर्न सक्नुहुन्छ गाइज। त्यहाँनिर विथड्रमा क्लिक गरिसकेपछि तपाईँहरूलाई पेपल या पेटिएम तपाईँहरूले दुइटैमा विथड्र गर्न सक्नुहुन्छ गाइज। एकदम सजिलो छ गाइज, तपाईँहरूले एकदम सजिलो रिभ्यूहरू मात्र गरेर तपाईँहरूले चाहिँ यसमा मनी कमाउन सक्नुहुन्छ गाइज। अब चाहिँ तपाईँहरूलाई यसको बारेमा त भने, अब कसरी एकाउन्ट क्रिएट गर्ने त्यसको बारेमा डिटेलमा भन्छु है त गाइज। अब चाहिँ गाइज तपाईँहरूलाई मैले एकाउन्ट क्रिएट गरेर देखाइदिन्छु। फर्स्टमा कसरी एकाउन्ट क्रिएट गर्ने त्यसको बारेमा चाहिँ तपाईँहरूलाई मैले देखाउँछु है त। तपाईँहरूले फर्स्टमा चाहिँ लिङ्क दिनेछु, त्यो डिस्क्रिप्सन बक्समा लिङ्कमा क्लिक गरेर तपाईँहरूले ओपन गर्नुहोला एप्लिकेसन, प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँहरूले एप्लिकेसन ओपन गरिसकेपछि तपाईँहरूलाई चाहिँ यस्तो अप्सन्स देखाउनेछ है त फर्स्टमा। अब welcome to युटर्निङ भनेर यहाँनिर तपाईँहरूलाई भनेको छ, यहाँनिर चाहिँ लगइन नगर्नुहोला, गेट स्टार्टेडमा क्लिक गर्नुहोला है त गाइज। त्यसपछि यहाँनिर फेरि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि do you have an invitation code भन्नुहोला भनेर यहाँनिर सोधेको छ। तपाईँहरूलाई चाहिँ इन्भिटेसन कोड छ कि नै भनेर सोधेको छ, यहाँनिर यसमा क्लिक गर्नुहोला। त्यसपछि गाइज यहाँनिर इन्टर your invitation code भन्ने छ, त्यो चाहिँ तपाईँहरूलाई मैले स्क्रिनमा पनि प्रोभाइड गरेको छु गाइज, तपाईँहरूलाई साइडमा पनि दिएको छु, स्क्रिनमा पनि दिएको छु। त्यहाँबाट चाहिँ तपाईँहरूले इन्भिटेसन कोड यहाँनिर हान्नुपर्ने छ है त गाइज। जस्तै देख्नुभएको होला गाइज तपाईँहरूले इन्भिटेसन कोड चाहिँ समर स्याडो 987 रहेको छ, समरको एस क्यापिटल रहेको छ, स्पेस छैन। यहाँनिर देख्नुभएको होला स्याडोको चाहिँ एस क्यापिटल छ, त्यसपछि चाहिँ तपाईँहरूको 987 छ है त, समर स्याडो 987। यो चाहिँ तपाईँहरूले नबिर्सेर यहाँनिर तपाईँहरूले एकाउन्ट क्रिएट गर्ने बेलामा चाहिँ यो चाहिँ तपाईँहरूले हान्नुपर्ने छ। जस्तै यहाँनिर मैले तपाईँहरूलाई देखाइदिन्छु समर, त्यसपछि फेरि एस क्यापिटल स्याडो, त्यसपछि 987, यसरी चाहिँ तपाईँहरूले हानेर यहाँनिर सबमिटमा क्लिक गर्नुहुन्छ गाइज। त्यसपछि यो इन्भिटेसन कोड is accepted भनेर तपाईँहरूलाई देखाउनेछ, यहाँनिर ओकेमा क्लिक गर्नुहोला गाइज। एकाउन्ट क्रिएट गर्न एकदम सजिलो छ गाइज। तपाईँहरूले चाहिँ चुज your favourite categories भनेर यहाँनिर तपाईँहरूलाई भनेको छ। तपाईँहरूले न्युज इभेन्ट तपाईँहरूलाई मनपर्ने के के छ त्यो तपाईँहरूले सबै यसमा सेलेक्ट गर्न सक्नुहुन्छ गाइज। जस्तै एक्टर, रियालिटी स्टार, स्पोर्ट्सहरू मनपर्छ भने स्पोर्ट्स टिमहरू छ, म्युजिक छ, मुभी छ, तपाईँहरूले चाहिँ सबै सेलेक्ट गर्न सक्नुहुन्छ गाइज। किनकि सबै सेलेक्ट गऱ्यो भने तपाईँहरूले सबैको चाहिँ रिभ्यू दिन सजिलो हुन्छ तपाईँहरूलाई है त गाइज। त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिनु होला। फेरि चुज your favourite topics भन्ने छ, यसमा पनि तपाईँहरूले सबैमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गरिदिनु होला गाइज। त्यसपछि प्लिज सिलेक्ट एटलिस्ट 3 भनेको छ, सरी मैले दुईवटा मात्र गरेको छु। ओके क्लिक गरेँ, कन्टिन्यू गरेँ, स्पोर्ट्समा क्लिक गरेँ मैले यहाँनिर। त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गरेँ है त मैले। त्यसपछि चुज your favourite reasons भनेको छ, म चाहिँ इन्डिया, अहिले चाहिँ इन्डियामा छु, तपाईँहरूले चाहिँ नेपाल, इन्डिया, युनाइटेड स्टेट्स जे पनि गर्न सक्नुहुन्छ गाइज। म चाहिँ युनाइटेड स्टेट्स भनेर यसमा क्लिक गरिदिन्छु, इन्डियामा पनि क्लिक गरिदिन्छु। तपाईँहरूले दुईवटामा सिलेक्ट गर्न सक्नुहुन्छ गाइज। त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला, त्यसपछि let's गोमा क्लिक गर्नुहोला गाइज। यसरी चाहिँ तपाईँहरूको एकाउन्ट सजिलै बन्नेछ गाइज। अब चाहिँ तपाईँहरूले यहाँनिर गर्ने भनेको के हो भने चाहिँ यहाँनिर भ्यालु भनेको छ, नेक्स्ट गर्नुहोला। यहाँनिर तपाईँहरूलाई यहाँनिर सुरुमा सिकाउने छ, स्टोरिज फर you भनेको छ, यहाँनिर गट it गरिदिनु होला। त्यसपछि यहाँनिर अहिले चाहिँ म भ्यालु दिन चाहँदैन है त गाइज, म ब्याक गर्छु है त। तपाईँहरूलाई यसको बारेमा चाहिँ पहिला नै भनिसकेको छु, यहाँ सिकाइरहेको छ मलाई। सबैमा यसमा चाहिँ गट it गरिदिनु होला। अहिले चाहिँ म ब्याक गर्छु किनकि म रिभ्यू गर्न चाहँदैन। अब चाहिँ तपाईँहरूले यहाँनिर लगइन त गर्नुभयो गाइज, तपाईँहरूले चाहिँ यहाँनिर एकाउन्ट लगइन चाहिँ गर्नुभएको छैन है त। तपाईँहरूले चाहिँ एकाउन्ट लगइन कसरी गर्ने भने चाहिँ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई म भनिदिनेछु है त। Please submit at least one options भनेको छ, यहाँनिर चाहिँ तपाईँहरूले एउटा अप्सन्स चाहिँ तपाईँहरूले सिलेक्ट गर्नुपर्ने छ, त्यसपछि मात्रै तपाईँहरूले एकाउन्ट क्रिएट गर्नुहुन्छ है त। जस्तै अमिताभ बच्चनलाई चाहिँ म गुड लुकिङ, सरी फेसनेबल, त्यसपछि ग्रेट बडी भनेर, त्यसपछि एडमिरेबल, एक दुईवटा चाहिँ मैले सिलेक्ट गरेर नेक्स्ट गरिदिएँ है त। त्यसपछि यहाँनिर डेफिनेटलीमा क्लिक गरेर do want to support this actor भनेको छ, डन गरिदिएँ है त मैले गाइज। तपाईँहरूले चाहिँ एउटा एटलिस्ट एकाउन्ट क्रिएट गर्ने बेला चाहिँ एउटा चाहिँ तपाईँहरूले भ्यालु गर्नुपर्ने रहेछ गाइज। त्यसपछि सबमिट your ओपिनियनमा क्लिक गर्नु होला, त्यसपछि यहाँनिर कन्टिन्यू क्लिक गर्नु होला है त। त्यसपछि बल्ल तपाईँहरूलाई साइनअप चाहिँ यहाँनिर तपाईँलाई देखाउनेछ, साइनअप विथ फेसबुक भन्ने छ, गुगल भन्ने छ। तपाईँहरूले गुगलमा क्लिक गरेर कुनै एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ गाइज। जस्तै गुगलमा क्लिक गरेँ मैले, त्यसपछि तपाईँहरूलाई चाहिँ यहाँनिर एक्सेस गर्नको लागि Utornic wants to access your Google account भनेको छ। मेरो पहिला नै एकाउन्ट छ गाइज, त्यहाँनिर म एक्सेस गर्न चाहँदैन, यसको एकाउन्ट पहिले नै मेरो छ। तपाईँहरूलाई चाहिँ मैले फेसबुकमा गएर क्लिक गरिदिन्छु है त, किनकि मैले तपाईँहरूलाई फेसबुकमा नयाँ एकाउन्ट बनाएर देखाइदिन्छु है त। जस्तै कन्टिन्यू एज राघव भन्ने छ, मेरो फेसबुक आइडीबाट चाहिँ म यसमा लगइन गर्दैछु। तपाईँहरूले गुगल आइडीबाट पनि लगइन गर्न सक्नुहुन्छ गाइज, किनकि मैले पहिले नै गुगल आइडीबाट जिमेल आइडीबाट लगइन गरिसकेको छु guys। Please ensure your profile information is correct and complete भनेको छ। तपाईँहरूले चाहिँ प्रोफाइल इन्फर्मेसन हाल्नु होला गाइज यहाँनिर। जस्तै नेम भइसकेको छ, 2000 भयो। त्यसपछि यहाँनिर मेल फिमेल सिलेक्ट गरिदिनु होला। त्यसपछि guys current location not specify, save changes गरिदिनु होला है त यहाँनिर। त्यसपछि गाइज तपाईँहरूको सबमिट your opinion भनेको छ, thank you भनेको छ। त्यसपछि ब्याक गरिदिनु होला। त्यसपछि यहाँनिर रिफ्रेस गरिदिनु होला। For each opinion you will get 10 Utornic points भनेको छ। नेक्स्ट स्टेपमा तल तपाईँहरूलाई नेक्स्ट स्टेप भनेको छ, त्यहाँनिर क्लिक गर्नु होला, कन्टिन्यू गर्नु होला। त्यसपछि गाइज देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले चाहिँ 100 पोइन्ट 160 पोइन्ट चाहिँ तपाईँहरूले लगइन गर्ने बित्तिकै पाउनुहुन्छ गाइज। एकदम सजिलो छ, तपाईँहरूको एकाउन्ट बनिसकेको छ। यहाँनिर तपाईँहरूले देख्नु भएको होला, होममा क्लिक गर्नु, तपाईँको यस्तो एकाउन्ट बनिसकेपछि तपाईँहरूलाई बल्ल यस्तो देखाउनेछ गाइज। त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर रिभ्यू गर्न सक्नुहुन्छ। तपाईँहरूले यसमा ट्रिपल डट लाइनमा क्लिक गरेर चाहिँ तपाईँहरूको एकाउन्ट हेर्न सक्नुहुन्छ, रिवार्ड सिस्टममा हेर्न सक्नुहुन्छ, कति पोइन्ट्स बनायो मैले, कति पोइन्ट्स बनाएर कति पोइन्ट्सको चाहिँ कति कोइन्स हुन्छ यहाँनिर चाहिँ तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ है त गाइज। गाइज सजिलै तपाईँहरूले चाहिँ यसरी $1 $2 यसरी सजिलै कमाउन सक्नुहुन्छ गाइज। तपाईँहरूले यहाँनिर how it works भन्ने छ, यसमा चाहिँ तपाईँहरूले तलतिर कसरी सबैभन्दा बढी अर्निङ गर्न सकिन्छ त्यसको बारेमा पनि पढ्न सक्नुहुन्छ गाइज। यसले चाहिँ तपाईँहरूले सजिलै डलर कमाएर सजिलै तपाईँहरूले पेपलमा या पेटिएममा दुइटैमा ट्रान्सफर गर्न सक्नुहुन्छ त गाइज। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो त्यसको बारेमा चाहिँ कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई चाहिँ यस्तै नयाँ नयाँ एप्लिकेसन्सहरू सधैँ तपाईँहरूको लिएर आइरहेको हुन्छ गाइज। भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र भेट्नेछौँ अर्को भिडियोमा guys। Thank you for watching this video. Thank you guys.